सुन्नु न, सुन्नु न।
तिर्नु पर्यो नि त।
ओइ माई,
त्यो 5,000लाई चौकी आइज भने चौकी त म गइहाल्छु नि, पैसा दिनु भने जान्न, भरे त जिम्मा बसेर जानु परिहाल्यो नि। मलाई यति मेसेज लेखायो देविका,
कसले चौकी आइज भने?
मिनाले जाउला लाग्छ भने त मलाई मेसेज गरेर।
त्यही गरेर भुताल दिनु क्या त्यतिखेर अनि।
सावित्रीको नम्बर लिएर सावित्रीलाई भनेर अनि जानु पर्ला।
होइन, म आइपुग्छ जान्ला के।
जाउला आइछु भनिदिएर मलाई त लौ चाहियो नि त, किनकि बोलेर यो गएको यो चाहिँ तँलाई गरे चौकीमा तँलाई लिएर आयो, तँलाई बोल्न लाग्यो, ऊ एक शब्द बोल्यो त तर किराँती उफ्रेको होइन मसँग। मिनाले रितिकालाई केही भनेको छैन, किन भुताल्नु रे, मेरो पैसा लिनु हो भन्न त मलाई केही पनि भने होइन। 5,000 चाहिँ तिर भनिदेऊ त जाऊ बहिनी, जाऊ मिना रितिका दिदीको वासिङ मेसिन लगेको पैसा 5,000 तिर्नु अरे, तिर अरे, रितिका दिदी चुप लाग्छ अरे भनिदेऊ जाऊ, म नि बोल्दिनँ।
आउँछ होला नि त मैले बोलाउँदा त।
म त आउने हो, म त 5,000 लिन भए पनि आउँछु,
होइन, 5000 दिइसकेपछि नि आउँछौ नि मैले बोलाएपछि त।
नआउनु बाजा बजाएर आउँछु।
ट्याप ट्याप गर गाइज, आइडी जान्छ यार।
ट्याप ट्याप गाइज एकछिन।
ओइ बा, यो पैसो कसले बनायो होला है? मलाई पठाऊ त भाइ पैसो।
ल तारा दिदीलाई हालौँ त पैसो गाइज।
लु त बाघ हानम त भाइ।
ब्याग चाहिएन।
डेबिट हो क्या, पेमेन्ट हो नि त, डेबिट कार्ड
क्यामेरा सफा गर्छु।
नत्र यिनीहरू तयार हो भने
क्यामेरा त सफाइ होला, यो घामले हो,
छैन। के को दिल्ली हो, घर किन्न आँटेको यहाँ
यो घामले हो नि,
घरपट्टि पर्खेर बसेको। अब
धमिलो आउँदैछ, घामले हो नि।
छैन अहिले।
ए
उतै छ सबै चिज, अनि फेरि यता उता यता उता गर्छ।
त्यो न सजिलो पनि हुन्छ नि त पकाउँदै काम गर्दै होइन, होइन त?
त्यतै बस्यो, त्यो धेरै काम हुँदैन, बस्दै तरकारी केलायो पकायो, फेरि बानी पऱ्यो कि अब यति बेला उठिन्छ, चिया र केही बिस्कुटहरू केही खाइन्छ, त्यो खाँदाखेरि 1-2 बज्छ, अनि पकायो खायो।
बेलुका अनि एक दुई बजी खाएपछि त अनि बेलुका
बेलुका त म एउटा स्याउ या केही खान्छु अनि आउँछु, खाँदिनँ।
ए एक टाइम मात्र हो?
कहिले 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 चाउचाउहरू खानु मन लाग्यो भने करेन्ट चाउचाउहरू बनायो खायो।
एक टाइम पनि त मोटै हुनुहुन्छ त एक टाइम खाए पनि।
के अनि उठ्नु छैन, कोही जानु छैन देविका, दिनभरि बस्या बस्या रुममा आइसुतेहा।
जे भए नि छ नि त टाइम पास त।
त्यही टाइम पासै होस् भनेर के ए अर्काकोमा गयो भने नि झ्याउ लाग्छ यार, बिहानदेखि बेलुकासम्म काम गर्यो, केही भयो भने निकालिदिन्छ कि भन्ने डर है। साथीहरू मिल्ने साथी भयो भने हो, न फेरि कुरा लगाइदिन्छन् हेर, नेपाली परेको ठाउँमा गयो भने त टिक्नै दिँदैन त भनेर।
नेपाली नेपाली त कुरा लगाइदिँदो रहेछन् नि,
साँझमा स्याउ खानु हुँदैन हो के अरे, अनि कुरा लगाइदिन्छन्, अनि आफ्नो आफ्नो मान्छेहरू हाल्न खोज्छन् हेर, त्यसपछि फेरि कस्तो अब के कुरा गर्ने यो लाइफमा, त्यही भएर म त।
कुरा लगाइदिएर नेपाली नेपाली झगडा लगाइदिएर। मैले देखेको छु दिदी यहाँ पनि कति बिचरा साथी साथी तल रुममा बस्ने रुममा पनि झगडा गरेर कम्प्लेन गर्ने, कम्प्लेन लगाइदिने, ड्युटीमा नि कम्प्लेन।
तर हाम्रो रुममा त त्यस्तो त छैनन्, हाम्रोमा हामी दुईवटा रुम छ होइन, यता र उता चारजना बस्छौँ। हाम्रो त कस्तो एउटै दिदीबहिनी जस्तै छ क्या हाम्रो रुममा, फेरि त्यस्तो छैन अहिले। अब ट्याक्कै 2 वर्ष भयो रुममा है, अहिलेसम्म हामी तिमी पनि भनेर हामीले कसैले कसैलाई उच्चारण गर्नु पऱ्यो होइन क्या।
त्यो त आफ्नो आफ्नो खाने हो होइन।
ए हो र, त्यो वाट्सएप नचलाएर होला, तिमीले वाट्सएपमा गर्यो होला हो।
ल्यापटपमा पनि अन छ, ल्यापटप यता अन गरेको छैन, अब गर्नु पर्ला टर्न अन। शुभयात्रा, thank you. फोनमा गरेको छैनौ नि, वाट्सएपमा होला गरेको।
मिलाएर गर्नु न।
सबैजना लाइभ सेयर गर्छ ल। हाई, नमस्ते नमस्ते, हेलो हेलो हेलो।
त्यही भएर म त एउटै कम्पनीमा पहिला 3 वर्ष काम गरेको, कोही एक दिन पनि केही भएन। अनि त्यसपछि गरिनँ, म आफ्नै गर्छु भनेर लागेको।
आफू गोना पनि हुन्छ।
आफू गुना पनि हुन्छ। म फेरि म कसैलाई पनि केही पनि भन्दिनँ नि त। म काममा पनि गएँ भने बरु यसरी बोल्ने यस्तो गर्छु होइन। म कसैलाई पनि सोध्न आयो भने पनि म खै मलाई थाहा छैन, सुपरभाइजर के को लागि राखेको भनिदिन्छु। आफू किन नराम्रो भन्ने होइन।
त्यही त।
हो नि, मान्छेहरूले नेपालीले जहाँ पनि देखाउँछन्, के देखाउँछन् बेहोरा, त्यति हो।
म हेर देविका, पहिला पनि म कुवेत बस्दाखेरि 12 वर्ष म एउटै कम्पनी होइन, एउटै घरबेटी एउटै रुममा म बसेको 12 वर्ष। म सर्दा पनि सरेन। अहिले पनि साउनले कति मेसेज गर्छ आइज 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 भनेर है। मलाई त्यस्तो गर्न, म बोल्न चाहिँ सबैसँग बोल्छु क्या, म कसैको पनि टेवा चाहिँ भन्दिनँ। म कसैलाई अहिले तिमीसँग केही कुरा भयो म अर्को ठाउँ गएर भन्दिनँ क्या, मेरो बानी फेरि त्यो छ। म चिन्दिनँ, म चिन्दिनँ भोलिदेखि अर्कोसँग कुरा गर्दा म तिमीको म चिन्दिनँ क्या।
भन्नु नि हुन्छ मलाई।
त्यो चाहिँ म सफा गर्छु।
त्यही भएर रितिका सिस्टर, तपाईँले पहिला मेरो लाइफमा आउँदाखेरि पनि त देख्नु भएको छ नि। म कहिले पनि के देविका, यहाँ पनि
भाँडामा चाहिँ तिमी ल्यापटप छोड न।
हामी 10 जना बस्छौँ है एउटा फ्लाइटमा, ठुलो छ नि त फ्लाइट। कोही हजुर
जानु त भाँडा माझ्नु, म मुछौँ।
आएन आवाज देविकाको।
मेरो छोरोलाई भाँडा माझ्न लाग्यो कि साथी हो, अब कस्तो माझ्छ अहिले म भिडियो बनाएर हाल्छु है। उ त्यहाँ नि हो गिलास।
छोरालाई भाँडा मोल भन्यो के दिदीले? सुनेन?
माझ भने अब यसलाई तोरीलाई एक महिना बिदा छ त, अनि यसले नमाझेर हुन्छ?
अब त बच्चाहरूको इक्जाम सिद्धिएपछि त एक महिना बिदा हुन्छ यार, सम्हाल्नै गाह्रो हुन्छ है रितिका सिस्टर।
मेरो त
अबै मेरो त कति ज्ञानी छ मेरो त, आउ भनेको कुरा मान्ने त्यो के अरे बाबु।
होइन क्या, त्यो गलत गर्छन् भनेर होइन कि, जे भए पनि अब बच्चाहरू त अब पढाइ भए पो एकछिन पढ भन्न
मेन भने एउटाको चाहिँ के बढी रिस उठ्छ भने ल्यापटप छोड्दैन, त्यो चाहिँ रिस उठ्छ, नत्र भने अरू बच्चा जस्तो बाहिर जाने घुम्ने यताउति गर्ने भन्दैन।
अनि
उसलाई खान मन लागेको कुरा आइमै जस्तो छ मेरो छोरो, बुङ्गाको अचार खान मन लाग्यो भनेर हिजोदेखि भनेर ल्याएर बनाइदिए आज। केटी मान्छे जस्तै छ भाइ, यस्तो खान मन लाग्यो उस्तो खान मन लाग्यो भन्छ, पिरो अमिलो टक्क टुक्क खान मन लाग्यो भन्छ भाइ।
ओइ आवाज आएन मेरो।
आयो, अघि आएको थिएन,
आहा
कस्तो यहाँ अहिले त मोबाइल भुइँमा राख्दा त आवाजै आउँदैन त, के भएको?
सेन्सरले काम नगरेको। नयाँ मोबाइल हो, नयाँ मोबाइल ल्याउँदा अलि
काम गर्ने ठाउँमा साथी मिलेन भने साह्रै झन्झट हुन्छ हो नि बहिनी हो।
के अरे।